किन भन्दाखेरि सिरियल बनाइसक्यो लोड सेडिङको। कृषि प्रधान देश भन्थ्यो, अब किन फर्याङ नफल्ने भए। जलस्रोतको धनी देश भनेको अहिले जलस्रोतको धनी देशमा तपाईँ बत्तीको यस्तो हुन्छ त भने।
Subscribe now and press the bell icon.
सामाजिक अभियन्ता गोपाल थापा हुनुहुन्छ, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
अहिले काठमाडौँमा विशेष गरी झ्याप्प झ्याप्प बत्ती जान थालिसकेपछि धेरैले कुलमान सम्झेका छन्, अर्थात् वर्तमानका प्रबन्ध निर्देशक भन्छन् हावाहुरीको कारण बत्ती गइरहेको छ। समग्रमा साँच्चीकै कुलमान गएका हुन् कि हावाहुरीले बत्ती गएका हुन्?
होइन, अब एउटा कुरो त अहिले मौसमको कारण र अहिले सिजनको कारणले हावाहुरी चट्याङको कारणले अटोमेटिक अहिले त्यो अटो फ्युज राखिएको पनि मैले बुझेको छु, त्यो चाहिँ अटोमेटिक जान सक्ने कुरा रह्यो एउटा। अर्को कुरा आम नेपाली जनता र तपाईँको एउटा सिरियल सुद्धा काठमाडौँ जनताले मैले कुरा गरेको सुनेको एउटा गल्लीमा एउटा बजारमा, किन भन्दाखेरि सिरियल बनाइसक्यो लोड सेडिङको। एउटा उज्यालोको नायकलाई 4 महिना 5 महिना बाँकी हुँदा अन्यायपूर्ण किन हटाइयो? यो आफ्नो प्रतिशोध साधनाले गर्दाखेरि हामी अन्धकारमा बस्नुपर्ने भयो। हामीले यदि यो सिरियल बनेको हो, यो हामीले त्यही भोग्नु पर्यो। पहिलाको जस्तो फेरि उज्यालोको नायकलाई हटाएर अन्धकार बेहोर्नु पर्यो भने हामी उपत्यका मान्छे अब चुप लाएर बस्ने अवस्था छैनौँ। हामीलाई यो अन्धकारमा राख्न खोजिएको हो भन्ने कुरा चाहिँ हाम्रो सबै आम जनमानसको यो कुरा छ।
ए हामी चुप लाएर बस्दैनौँ, मैनबत्ती किन्छौँ भन्ने
मैनबत्ती किन्छौँ, मैनबत्ती किन्न्छौँ, मैनबत्तीबाट पनि हामी फेरि यो आगो बाल्ने सुरु पनि गर्न सक्छौँ, होइन? इन्भर्टर किन्छौँ, जेनेरेटर किन्छौँ भन्ने कुरा त त्यो व्यापारीले पनि भनेको छ, बिकाउँछौँ, किन्छौँ, किनाउँछौँ, यो त सबै कुरा हिजोदेखि चलेर आएको भोगेकै छौँ। तर यसलाई हिजोको जति सहज रूपले हामी अब लिन सक्दैनौँ। किन भन्दाखेरि एकचोटि पो हामीलाई यस्तो थियो भन्ने थाहा थियो त, हामीलाई त बत्ती नै नभएर कमी भएकै हो जस्तो लागेको थियो। फेरि अहिले त कुलमानले त झराभरा बने यत्रो वर्ष 2-5 वर्ष त फेरि झिलिमिली बनाउनु भयो।
त्यो डाटै नक्कली भनियो त। हिजो कुलमानले जसरी विद्युत प्राधिकरण नाफामा छ भनेको डाटा नक्कली, आम जनताले पाएको यी बत्ती नक्कली अर्थात् उज्यालो नै नक्कली भन्ने त आम जनताले अर्थात् यति बेला सरकार र विद्युत प्राधिकरणले त भनिसके त।
होइन, मैले माने, तपाईँले भन्नुभयो, मैले पनि माने, मैले पनि बुझेँ, सबैले बुझे। अब यो नक्कली हो, यो डाटा होइन, यो यस्तो थियो, हामीले यो अन्य हिसाबले बनाइयो, यो फेक हो, यो अलिकति मान्छेलाई अपमान मात्रै गरिएको हो, हामी सरकारलाई बदनाम गराउन मात्रै कुलमानले खोजेको भन्ने कुरा त आम मिडियाकर्मीदेखि लिएर राष्ट्रसेवक जनता र यत्र एउटै मात्रै पक्ष नभइकन सर्वपक्षीय जनताहरू, राजनीतिक दलहरू, सबै राष्ट्र अन्तर्राष्ट्र सबै बुद्धिजीवी हुनुहुन्छ नि, उहाँहरूलाई सबै छर्लङ्ग पार्न सक्नु पर्यो नि त। एउटा मुखा आएको जस्तो एउटा मुखे बलले मात्रै लागेर मात्रै कुरा यस्तो भन्यो अरे हामीलाई, हाम्रो माथि पार्टी मन नपरेर यस्तो भने, मेरो मान्छेलाई मैले राख्दा यस्तो भने भन्ने कुरो मात्रै कुनै उचित ओहदामा गएका व्यक्ति अभिभावकहरूले यसरी यो कुरो नसम्झिएर यो हुनै नसक्ने अन्याय गर्न त हामीले पनि हुँदैन है। एक दिन अघि त भनेको जस्तो धर्मले पनि सम्झिनुपर्छ, मरेर नरकमा जाने भन्दा नि स्वर्गमा जाने पनि कुनै दिन हामीले काम गर्नुपर्छ भन्ने जस्तो कुरा एउटा मान्छेले बुझ्नुपर्छ कि एउटा उज्यालो भोगिसकेको मान्छेले अब अँध्यारो भोग्न चाहँदैन, कुनै पनि लाटा छैनन्। हेर्नुहोस्, त्यसो भएको हुनाले अर्को कुरो म तपाईँलाई भन्नु खोज्छु, के त भन्नु होला भने पहिला पहिला हामीले के भन्ठान्थ्यौँ भने भ्रष्टाचार गरेर खाएको यो राज्यकै त खाएको होला नि, देशको खाएको त होला नि, राजाको खाएको त होला नि हामी भन्थ्यौँ। अहिले हामी त्यही जनताले चाहिँ के बुझेर आयौँ भनेदेखि यो राज्य कोषको नभइकन यो जनकोषै रहेछ नि, हामीले कर तिरेर हामीले खाइ नखाइ गरेर बुझाएर एउटा 2 रुपियाँ नै पुग्ने कर अहिले हामीलाई 200 2000 लगाएर सरकारले गरेर खाएर हाम्रै एउटा पुरपुरोमा बन्चरो हान्नलाई राजनीतिक दलको पछि लागेर हामीले खाएका त अहिले तपाईँको हाम्रै रगत पसिना खाएका त रहेछ नि भन्ने कुरो हिजो नबुझिया जनताले अहिले जस्तो बुझेको जस्तै अब अन्धकार बस्ने मान्छेले हिजोको उज्यालो झलझल सम्झिन्छ, अन्धकारमा बस्ने चाहना राख्दैन भन्न चाहन्छु म।
तर अहिले त आम जनताले के बुझिरहेका छन् भने मन नपरेको मान्छेको सास पनि गनाउँछ भने चाहिँ हेर्ने हो भने अर्थात् कुलमान घिसिङ हुँदा पनि त बत्ती गएको थियो त, त्यो कुरालाई त मध्यनजर नगर्ने, अहिले चाहिँ हामी जे हुन्छ अहिले हुनुपर्छ भनेर जुन खालको अडिग राख्छौँ नि त्यसले त कतै हामी आफै पछि परेका छैनौँ, समाज भड्किरहेका छैन।
होइन, तपाईँले भनेको कुरा एउटा जायज के भने एक कोरो मन नपर्ने बित्तिकै सास गनाउने, मन नपर्ने व्यक्तिकै उसले बोलेकै पनि मन नपर्ने, हाँसेकै नि मन नपर्ने, उसले हात जोडेको नि हामीलाई धारे हात लाग्यो भन्ने कुराको अन्त्य हुनुपर्छ। त्यो कसैले पनि भन्नु पाइँदैन। तपाईँले भनेको कुरामा म पनि के सहमत छु भने बेला बेला बर्खा चटर्याङदेखि लिएर सारा कुराको कारणले अटो फ्युज राखिएको छ भन्ने मैले पार्टीकरण सुने हुनाले झिपझिप बत्ती जान्छ। अलि अन्धकार भएर हुरी लाग्न फेरि कति समय हुरी लागेको बेलासम्म नजान सक्छ, जब चट्याङ जस्तो पर्ला जस्तो भएपछि त्यो बत्ती जान सक्छ। त्यस्तो अवस्थालाई पनि हामीले किन नबुझे पनि यस्ताहरू कुरो बुझ्नुपर्छ। फेरि एउटै कुरो जहाँ पनि एउटा कमी कमजोरी हुने बित्तिकै एउटा कुरामा केही कुरामा ऊ भयो भन्ने बित्तिकै एउटा भनौँ न हाम्रो अलिकति अग्र स्थानमा बसेको एउटा अभिभावकमा बसेको व्यक्ति जे नै गरे पनि जसै गरे पनि 24 घन्टा मात्रै दोष मात्रै लाएर उहाँलाई मात्रै गाली गरेर उहाँको मात्रै उ गराएर मात्रै कुरा चाहिँ हुँदैन। समय र अवस्था व्यवस्था स्थिति परिस्थिति हामीले पनि बुझ्न चाहिँ सक्नुपर्छ, मलाई त्यो चाहिँ लाग्छ। फेरि
अब हामी यसरी नै बत्ती गइरह्यो भनेदेखि यसै प्रतिक्रिया दिन्छौँ कि अर्थात् सरकारलाई अर्थात् वर्तमानका प्रबन्ध निर्देशकलाई गाली मात्रै गर्छौँ कि त्रुटि छ, अर्थात् हिजो कुलमान घिसिङले दिएको डाटा फेक थियो कि भनेर त्यसमा अध्ययन पनि अगाडि बढाउँछौँ।
अध्ययन अगाडि बढाउँछौँ होइन, बढाउनै पर्छ नि विज्ञहरूले। त्यो एउटा जुवारी खेलेर उहाँलाई सवाल जवाफ मात्र गर्ने, फलाना मान्छे फलानो यस्तो मुर्दाबाद फलानो जिन्दाबाद भनेर हिँड्ने होइन। यथार्थवाद, सत्यवाद, राम्रो वाद हो, कुरा के हो, यसको अन्त्य कसरी गर्न सकिन्छ भनेर खोजी गर्ने हो क्या। नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो भन्न कसरी सकिन्छ भनेर मात्रै हिँड्ने। सारा जसले जे भने पनि त्यही एक छाक्रा एक टक खाएको भने जस्तै गरिकन जे गरे पनि आफ्नै पुरपुरा बञ्चरो हान्न, आफ्नै मात्रै रगत पसिना खान, अर्का पछि लाएर बिना बुद्धि हिँड्ने कामको अन्त्य गरेर राम्रो सद्बुद्धि लिएर राम्रो के रहेछ खोजी गराउन विज्ञहरू हुनुहुन्छ नि होइन। जस्तो हामीले मिडियाकर्मी तपाईँले मलाई सोध्नुभयो मैले बताइदिएँ, अरूले खोजी गर्ने, अर्काले हेर्ने, अर्काले अडिटर गर्ने, बुद्धिजीवीको काम यो हो नि। तपाईँले मन नपर्ने बित्तिकै एउटाले मात्रै दोष थोपरिरहने मात्रै कार्यमा नलागिकन कारण दोषी हो कि होइन भनेर त्यो हेर्न पनि अब अलिकति बुद्धिजीवी विज्ञहरूले खोज्नुपर्छ।
अहिले जुन बत्तीको कारण विभिन्न खालका फोटोहरू सार्वजनिक हुन थालेको छ, कतिपयले कार्यक्रम मैनबत्ती बालेर गरिरहेका छन्, त्यो सँगसँगै बत्ती झ्याप्प गएको केही समयपछि एउटा फोटो भाइरल भयो जहाँ चाहिँ सिंहदरबारमा मोबाइलको टर्च लाइट बालेर बैठक चलाइयो भनेर जुन खालको फोटो सार्वजनिक भयो, यो अहिलेको सरकारलाई निरीह बनाउनको लागि, सरकारलाई गिराउनको लागि, खुट्टा तान्नको लागि गरेको हो कि अर्थात् यथार्थ हो भने प्रतिनिधिहरू के हेरेर बसिरहेका थिए, त्यसमा किन जवाफ दिए?
होइन, यथार्थ हो भने तपाईँको एउटा कुरा हेर्नुहोस्, राजा घरामतीको दुःख, सिंहदरबारमा इमिडिएटली तपाईँको बत्ती गइ नै हाले पनि एउटा प्रधानमन्त्रीको क्याबिनेट जस्तो ठाउँमा तुरुन्तै मोबाइलै बत्ती बालेर बसेर क्याबिनेट चलाउनु पर्ने अवस्था हुँदैन। यो हेर्नुहोस्, चाहे अब अवस्था होस्, चाहे तपाईँको एउटा सोलरदेखि होस्, चाहे तपाईँको इन्भर्टरै भए पनि रेडी बनाएर राखिएको हुन्छ नि, त्यो त एउटा भिभिआइपी बस्ने सम्माननीय बस्ने ठाउँ हो नि। त्यो कुरो मोबाइलमा बरु उज्यालो कहाँ छ, स्विच कहाँ छ भनेर बरु हेरियो होला त्यो कुरो बेग्लै, तर 10वटा 15वटा मोबाइलै माननीय र मन्त्री मुख्यमन्त्रीहरूले मोबाइल बालेर मिटिङ चलाएको भन्ने कुरामा चाहिँ म त्यति सहमति छैन। यो कुरा चाहिँ नहुन पनि सक्छ होइन। अब फेरि हाम्रो कुरा के भन्दाखेरि तपाईँको अब हिजो सबै कुरा केही चाहिन्न भनेर अब यो फेरि सबै कुरा बिर्सिएर चकनाचुरै भएको भए त बेग्लै कुरा हो, नत्र भने एउटा सम्मानित ठाउँमा चाहिँ इमर्जेन्सी तपाईँको जेनेरेटरदेखि लिएर सम्पूर्ण कुरा अटो राखेको हुन्छ। यो कुरामा त्यति चाहिँ मलाई भर लाग्दो चाहिँ लागेन।
तर धेरैले त त्यो बैठक बस्ने ठाउँमा अर्थात् सिंहदरबारमा त्यो भएन होला, आम सर्वसाधारणको घरमा त अब कुलमान घिसिङले जसरी बत्ती अब कहिले पनि जाँदैन भनेर प्रतिक्रिया दिइसकेपछि त जेनेरेटर भएका ब्याट्री भएका व्यक्तिहरूले त बेचेका त हुन् त, अब ती व्यक्तिहरू त फेरि यति बेला तडपाइमा परेका छन्।
त्यो कुरा त मैले तपाईँको पब्लिक र जनताको विषय होइन, मैले सिंहदरबारको विषयको बोलेको हुँ। सिंहदरबारमा क्याबिनेट बस्दा, मिटिङ बस्दा मन्त्रीमण्डलले यसो गरे भन्ने विषयको मैले कुरा गरेको हुँ। आम जनताको विषयमा कुरा गर्नुहुन्छ भनेदेखि त अहिले तपाईँको राम्रोसँग भन्ने भए एउटा सलाई काठी पनि एउटा धुप सल्काउने ठाउँमा बाहेक अन्त नराखेको अवस्था छ नि त। इन्भर्टरदेखि लिएर क्यान्डल मैनबत्तीदेखि लिएर टुकी बत्तीदेखि लिएर मेरै घरमा टुकी बत्ती फलामको दुईवटा छ होइन, हिजो सबै तयारी गरेको थियो। अब अहिले बत्ती झिलिमिली जाने भइसकेपछि तपाईँ बत्ती भनेपछि छँदै छैन, चलाएकै छैन भन्दाखेरि भन्ने बित्तिकै अन्यल भयो। र अब एउटा बेलुका बेलुका कहिलेकाहीँ हामी अहिले पुरानो संस्कारवाला मान्छे भएर तपाईँको एउटा दीपक जलाउने भनेर दियो बत्ती बालिन्छ नि, हत्तनु पत्तो कि त्यही बाल्नु पर्ने अवस्था आउँछ, त्यो नि छामछाम्रो छौँ पारेर हाम्रो चाहिँ मोबाइल बालेर भने त्यो चाहिँ खोज्छौँ। र अहिले आम जनताहरूदेखि लिएर अरूको साना सानासम्म व्यवसायदेखि लिएर सम्पूर्णलाई त अन्यको अवस्था चाहिँ बत्ती जाने बित्तिकै त्यो पर्छ। हेर्नुहोस्, मैले सिंहदरबारको कुरामा मात्रै यो होइन भनेको हुँ, तर आम पब्लिक र सारा एउटा किनारा पसलदेखि लिएर सारा मिनी मार्केटहरूदेखि लिएर सारामा यो कुरा चाहिँ किनभने बत्ती जाँदैन, ढुक्क छ, कहिले जा भने पनि जाँदैन, उही आफ्नै ठाउँको फ्युज गए मात्रै हो भन्ने जस्तो एउटा समय भएको हुनाले कसैले पनि जो गरेको छैन, त्यो विषयले चाहिँ अन्यल चाहिँ पर्छ पब्लिकलाई चाहिँ सिंहदरबारको चाहिँ कुरा गरे हो मैले।
यदि बत्ती गइहाल्यो भने लोड सेडिङ भयो भने पनि त फाइदा छ त, हरेक जनताले कल कारखाना भनौँ न अर्थात् त्यो त चलाउन पाउँदैन, चल्दैन, तर पनि ब्याट्री इन्भर्टर बन्ने फ्याक्ट्रीहरू त उत्पादन हुन्छ, धेरैले लगानी गर्छन् होला, सँगसँगै रोजगार पनि पाउँछन् होला, यता व्यापारीले व्यापार गर्न पाउँछ होला, त्यसलाई पनि त हेर्न सकिन्छ होला नि। बत्ती नै हुनुपर्छ, लोड सेडिङ गयो भने चाहिँ सबै डामाडोल भयो भनेर व्यापारै भएन भनेर आक्रोश पोखिहाल्नुपर्ने आवश्यक छ।
होइन, आक्रोश पोखिहाल्ने भनेको कुरा त मैले तपाईँलाई बताइहालेँ, उज्यालोमा बसी अँज्यालोमा बस्दैन। बत्तीले दिने फाइदा तपाईँको इन्भर्टर, क्यान्डल, टुकी बत्तीले दिँदैन, त्यो कुरा हुनु म मान्दिनँ। किन भन्दाखेरि सम्पूर्ण कुरा अहिले तपाईँको इलेक्ट्रिकमा गयो नि त बाबा। मोबाइल चलाउनेदेखि लिएर कम्प्युटर चलाउनेदेखि लिएर हो तपाईँको
सानो चिया पकाउने समय त्यति बेला
सबै भनौँ न, अब त्यो इलेक्ट्रिक चुलोहरूदेखि लिएर सम्पूर्ण तपाईँ खाना पकाउने सुद्धा त्यसमै छ। ग्यास जस्तै चुलो बन्ने पनि त्यो झुर्र बन्ने पनि एउटा इलेक्ट्रिक आइसक्यो होइन। त्यो विषयमा मान्छेहरू पुगिसकेका छन् होइन। अब हाम्रै गाउँमा तपाईँले भन्नुहुन्छ भने मेरै ठाउँमा मैले नै तपाईँको आफैले पनि हेर्नुहोस् 46 सालमा आफैले ल्याएर यहाँ तपाईँको होइन हर्षमान श्रेष्ठ भन्ने डिजीको तोक लगाएर बत्ती बाल्नेसम्म हामीले आफैले पनि काम गऱ्यौँ। त्योभन्दा पहिला एउटा टोकी बत्ती त्यो भित्तामा झुन्ड्याउँदा हामी स्वस्थानी पर्थ्यौँ, एउटा घरभरिको परिवारलाई गफ गर्ने मान्छे अनुहार देखिन्थ्यो। जब अब बत्ती आएर बत्तीको त्यो हामी बल्ब मुनि बस्न थाल्यौँ नि, त्यसले गर्दा हाम्रो आँखा पनि कमजोरी भयो, उज्यालोको पनि हामीले धेरै खोज्न थाल्यौँ, एउटा उज्यालोको हामी सुख सुविधा भोगी भयौँ नि। त्यो कारणले गर्दाखेरि बत्तीले गर्ने जति काम चाहिँ अहिले अरूले गर्दैन। हिजो तपाईँको हेर्नुहोस् न, एउटा मर्तेलले पेट्रोल मस बल्थ्यो, दुनियाँ कुरा हुन्थे, एउटा टुकी बत्ती थिए, लालटिन थियो होइन, लम्फा भन्ने हुन्थ्यो, इत्यादि कुराले झिलिमिली थियो। तर अब त्यो कुराले अहिले सबै कुरा त्यो समय अब 21औँ शताब्दीको कुरा गरेर अहिले बत्तीमय भएको हुना, इलेक्ट्रिक बिना केही पनि नचल्ने भएको हुनाले त्यो तपाईँले भने जस्तो क्यान्डल, त्यो सलाई, लाइटर, इन्भर्टर, ब्याट्री होइन, यी कुराले दिन त दिने हो, तर त्यो रोजगारी पाउने भने त त्यसरी पाएको छ, यसरी पाएको छ। हेर्नुहोस्, अब यहाँ गरिराखेर काम गर्न नपाएपछि बेरोजगार त्यो भयो नि त। त्यो भएको हुनाले अहिले बत्ती बिनाको काहीँ अलिकति राम्रो अवस्था छैन।
तपाईँले लामो समयसँग नेपालको परिस्थितिहरू बुझ्नुभएको छ, त्यो हिसाबले जसरी लोड सेडिङ हुन्छ नि, लोड सेडिङ आखिर के कारणले हुन्छ?
अब लोड सेडिङ यस्तो भयो, तपाईँले भन्नुभयो मैले बुझेँ। लोड सेडिङ अब कुलमानले बताएअनुसार, हामीले बुझेअनुसार, हामीले गरेअनुसार हाम्रो देशमा भन्नुहुन्छ भने हाम्रो एउटा हिजोको अब स्थिति अवस्था व्यवस्था अलिकति कमजोरी रहेछ। हामी सबै अलिकति हिजो अलिकति भर्खर भर्खर सुरुवात भएको हाम्रो देश रहेछ होइन। त्यहाँमाथि पनि हिजोबाट सुरुवात भएको तपाईँको चाइना, जापान, कोरिया, त्यही इन्डिया, त्यही बङ्गलादेश कहाँबाट कहाँ पुग्यो त्यो कुरा हामीले गरेर साध्य छैन। हाम्रो देशमा अहिले राम्रो छ भन्ने हुने बित्तिकै एउटा कुरा केही त भन्दैन हेर्नुहोस् होइन। त्यस्तो भएको हुनाले अहिले चाहिँ भन्नु खोजेको चाहिँ कुरा भने त्यस्तो अवस्था नभइकन हामीहरूलाई चाहिँ बत्तीको अवस्था के चाहिँ बिग्रिएको भन्नु होला नि, मैले थाहा पाएअनुसार पनि हाम्रो यहाँको जलाशयको देश हेर्नुहोस्, हाम्रो जलाशयको देश चाहिँ कस्तो भने हाम्रो बत्ती इन्डियालाई बेच्ने 3 रुपियाँमा, 10 रुपियाँबाट उहाँबाट किनेर ल्याएर नेपाली जनतालाई बाल्न लाउने, यो परम्पराले गर्दाखेरि हाम्रो अलिकति बत्तीको कमी कमजोरी भएको हो। नत्र भने कृषि प्रधान देश भन्थ्यो, अब किरा फट्याङ्ग्रा नफल्ने भए। जलस्रोतको धनी देश भनेको अहिले जलस्रोतको धनी देशमा तपाईँ बत्तीको यस्तो हुन्छ त भने होइन, कति एउटा किलोमिटर तल त तपाईँको अर्को जलविद्युत खोल्न पाउने एउटा विज्ञहरूको तर्क छ नि त। अब यसलाई पनि हामी वास्ता नगर्ने, जलविद्युतको कुरा नगरिकन तपाईँको जलाशय नै बेचेर खाने मात्र कुरा गर्ने, त्यस्तो कारणले हामीलाई अलिकति ऊ भएको हो। अब यत्रो वर्षको अन्धकार एउटा उज्यालोको नायक, एउटा डिजी, एउटा डाइरेक्टर कुलमान घिसिङले उज्यालो बनाउन सक्छ भने अरू सबै अन्धकार कसरी बसिरहेको छ त? हाम्रो देशका शासकहरू कस्तो हुनुहुँदो रहेछ त? कति बुद्धिजीवी हुनुहुँदो रहेछ र? फेरि उहाँहरू सँगसँगै पछि लगाएर यत्रो बुद्धिजीवीले अहिले हाम्रो यत्रो बुद्धिजीवी छौँ भन्ने मान्छेहरू कहाँ गएर बस्नु भएको रहेछ त? त्यसो कारणले हाम्रो देशमै यस्तो आफ्नो देश र जनतालाई तपाईँको कतिवटा सुशासन दिनुपर्ने ठाउँ कुशासन दिएर अन्याय अत्याचार गरेर बस्न सक्ने भनेपछि हाम्रो अवस्था त्यस्तो रहेछ भनेर बुझ्नु पऱ्यो नि त।
तर कतिपय त हामी आफू सामान्य हिसाबमा पनि कुनै ठाउँमा लगानी गऱ्यो भने नाफा मात्रै खोजेर बस्छौँ। त्यही हिसाबले सरकारले पनि डाइरेक्ट पानी बेच्ने, किन लगानी गर्ने, किन उत्पादन गर्ने, उनीहरूले उत्पादन गर्छ, हामी ल्याएर खाइदिने, नाफा मात्रै, त्यो हिसाबले पनि त व्यापार गरेको हुनसक्छ, त्यता जान मिल्दैन।
होइन, पानी बेचेको नभइकन तपाईँको खोला नदी नाला बेचेकोमा जान्छ। पानी त तपाईँको रोकेर रोकेर थेगेर थेकिने चिज पनि हुन्न। हेर्नुहोस् कति समय बाँध बाँध्ने भने होइन, बाँध बाँध्ने भए त चाइनाले बाँध्थ्यो नि, त्यो भोटेकोसी किन आइरहेको छ त यहाँ? त्यस्तो भएको हुनाले पानी बेच्यो भन्ने कुरो मात्रै नगरौँ। पानी त त्यो बेच्न नि पऱ्यो भने त्यसै फ्री लैजा भनेर दिँदा त कहिलेकाहीँ बढी भएर इन्डियाले बाँध लाउनुपर्छ, त्यो कुरा अर्कै कुरा हो। तर हाम्रो उत्पादन भएको हो जलस्रोतबाट, एउटा जलबाट बनेको स्रोत उत्पादन भएको बत्तीहरू विदेशमा बेचेर तपाईँ बङ्गलादेशले किनेर लाने भनेर अस्ति पोहोर एउटा कुरा भएको थियो होइन, कति एउटा प्रफिट हुन्छ बङ्गलादेशले किन्दा भन्ने भएको थियो। यहाँ अब कस्तो भने प्रफिट हुने र किन्नेतिर पनि साह्रो राम्रो कुरा नहुने। र अब नेपालमा पनि लोड सेडिङ गरिदिने बत्ती जति अन्त के के गर्ने के के गर्ने, यहाँ तपाईँको लोभी र पापीको कुरा भएको हुनाले अनि म चाहिँ के भन्छु भने निकाय उच्च ओहदामा बसेर ठाउँमा बसिहाले मात्र गऱ्यो भने अरू विज्ञ अरू बुद्धिजीवीहरू चाहिँ के हेरेर भन्नुभयो, एउटा व्यक्तिले त यस्तो झलाबला पार्न सक्दो रहेछ भने यत्रो व्यक्तिले चाहिँ नहेरिकन किन बसिया हो भन्न खोजेको हो मैले चाहिँ।
तर कहिलेकाहीँ समाजमा एउटा अथवा सामाजिक सञ्जालमा यस्तो समाचारहरू आइन्छ कि जब बत्ती जान बित्तिकै मैनबत्तीको अभाव भयो भनिएको छ हिजो, जुन कतै कतै यो समाजमा सामाजिक सञ्जालले पनि त असर पारेको जस्तो लाग्दैन। लोड सेडिङ हुन बित्तिकै मैनबत्तीको अभाव भयो भनेर जसरी प्रचार गरिन्छ नि, त्यो त सरकारको खुट्टा तानेको होइन।
होइन, खुट्टा नै तानिएको पनि भन्न अलिकति किन मिल्दैन होला भन्नु होला भन्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छ नि, त्यसको एउटा धेरै प्रयोग नहुने भएपछि त्यस्तो स्टक हुँदैन क्या। स्टक नभएपछि फेरि हाम्रो एउटा बानी कस्तो छ लोभी र पापी भन्नु होला भने म मात्रै बाँच्न पाए हुन्थ्यो जस्तो हामी गर्छौँ नि। जे कुरोको सर्टेज हुन्छ नि, दुईवटा किन्न गएको मान्छेले 10वटा खोज्छ, स्टकै खोजेर नभए दुई बट्टा ल्याउनु हुन छैन भन्न थाल्छ, सर्टेजै गराइदिने क्या, नभए 10 बट्टा नि किनिदिने। आज मलाई एउटा दुईवटा लगाएर काम पुग्छ भने भोलि देखा जाएगा नभन्ने, नुन थुपार्ने ग्यास थुपार्ने, ग्यासको भाउ बढ्छ र सर्टेज हुन्छ भनिदिनु नि, यहाँ एउटाले 10वटा बोक्छ।
लकडाउनमा नुन थुपारे जस्तो।
त्यस्तो कारणले पनि असन्तुष्टि र यो असन्तोकी क्या, बुझ्नु भएन, यस्तो कारणले पनि यहाँ भएको हो। र अर्को कुरा यो अलिकति कुरा किनभने एउटा हुनै नपाइकन एउटा अलिकति सरकार निकायलाई पनि बदनामी गराउन पनि नभएका कुरा पनि अफवाह फैल्याउने काम पनि यति राम्रो चाहिँ जो कोहीलाई पनि होइन, यो चाहिँ गर्नु चाहिँ हुँदैन। हेर्नुहोस्, चाहिँदो मात्रै लिनु पऱ्यो नि भने अब सबै मऱ्यो भने म एउटा मात्र बाँच्छु भन्ने विचार बोकेको हामी नेपाली जस्तो लाग्छ क्या मलाई। अरूलाई मरेर आफू बचाउनु भन्थे, अब अहिले अरू मरेर आफू बाँच्नु भने जस्तो भएको छ। त्यसो भएको हुनाले यो अलिकति अशान्ति र यो असन्तोकी लोभी र पापीले गर्दा यस्तो भएको, एकै दिन सम्पूर्ण कुरा तहसनस भएर सर्टेज भएको चाहिँ होइन। तर किन भन्दाखेरि हिजो अब यो चाहिँदैन चाहिँदैन जस्तो अवस्थाले गर्दा त्यति साह्रो स्टक राखिएको पनि हुँदैन। अनि अब स्टक राखे जति एउटा व्यक्ति गयो भने या दुईवटा छ भाइ मलाई दिनु भन्छ, पहिलो जानेले झम्टेर ल्याइहाल्छ। त्यो कारणले पनि अलिक सर्टेज भएको जस्तो महसुस भएको चाहिँ हो।
भनेपछि त्यही हिसाबले अहिलेको लोड सेडिङ पनि बढेको हुनसक्छ। अब कुलमान घिसिङ छैन, ब्याट्री चार्ज गरी राख्नुपर्छ भनेर बत्ती आउन बित्तिकै ब्याट्रीहरू विभिन्न खालका आफूसँग भएको उपकरणहरू चार्ज गर्नाले अहिले खपत बेसी भयो र बत्ती धेरै जान थाल्यो, अर्थात् लोड सेडिङमा परिणत हुन खोज्यो भनेर बुझ्दा भयो।
होइन, बुद्ध भन्दाखेरि धेरै कुरो असन्तुष्टि र असन्तोक लिएर म मात्रै लाउँ र म मात्रै खाउँ भन्ने प्रविधिले गर्दाखेरि यस्तो पर्न गएको हो होइन। बरु भन्ने भने कुलमानले दिन सक्ने यिनीहरूले अहिले अवकलित किन दिन सक्नु भएन भनेर बुद्धिजीवी र सारा हामी सबैले एउटा तर्कको साथ गएर उहाँहरूलाई सोधनी गर्ने, कुरा गर्ने, कम्प्लेन गर्ने होइन। राज्यका निकायमा त्यो पछि पछि लाएर दौडेर खाएर मात्रै हिँड्ने होइन नि। तपाईँहरूलाई हामीले यस्तो गरेको थियो, अब हामीलाई चाहिँ के गरे आइयो, जनता भनेको हामीलाई यस्तै हो, जनता जनार्दन भन्ने तपाईँहरू। हिजो हामीलाई नमस्कार गरेर भोट हाले, आज तपाईँलाई नमस्कार गर्दा पनि हामीलाई धारे हात लाउने, हामीलाई मरण तुल्य बनाउने, हाम्रो अधिकार यही हो, हामी जनता हौँ, के हो यो भन्न सक्ने अधिकार जबसम्म हामीसँग हुँदैन नि, यही लोभी र पापी म मात्र बाँच्छु, अब 10 दुईवटा मैनबत्ती हुने था दुईवटा दिनु न भन्न जान्ने, अब इन्भर्टर पनि मलाई मात्रै दिनु न भन्न जान्ने जस्तो कुराले गरेर नभइकन हाम्रो हिजो उज्यालोको पाएको व्यक्ति जनता हामी अँध्यारोमा बस्दैनौँ भाइ भनेर निकायहरूलाई तपाईँको सजग गराउने, एउटा डिस्कस गर्ने, लागेका कुरा प्रष्ट बोल्ने होइन। तपाईँको नराम्रो चाहिँदो नचाहिँदो अभिव्यक्ति दिएर मात्रै ठुलो बनिन्न क्या, राम्रो राम्रो तर्क पनि गर्न सक्नु। अब एउटाले यस्तो गऱ्यो भनेर रातो दिन त्यही एउटा व्यक्तिलाई मात्र सरापेर यिनले गर्दा मात्र भनेर भएन नि, आफूले के गरेको छ भनेर पनि कहिलेकाहीँ हेर्नुपर्छ क्या। मेरो चाहिँ भनाइ यस्तो लाग्छ।
ठिक छ। पछिल्लो समय कुलमान घिसिङ र अर्थात् नेपाल विद्युत प्राधिकरण र सरकारलाई जोडेर आएका विभिन्न टिप्पणी सहित अहिले जुन खालको लोड सेडिङको चर्चा छ यसलाई प्रश्न समय अर्थात् प्रश्न जमर्को गर्नुभयो। समय समाजको लागि धन्यवाद।
हस्।